हेलो सबैजनालाई नमस्ते छ। झापा जाँगाटोली युट्युब च्यानलमा आज हामी माछा बनाएर खाँदैछौँ होइन। माछा यहाँ हामी शिबु सरको रुममा आएको छु म चाहिँ। आज झ्याप्पसँगले माछा बनाएर दाजुभाइ मस्त बसेर खाने। यस्तै छ जिन्दगी। पाक्दैछ है, पाक्दैछ। को कोले माछा खान मन लागेको छ कमेन्ट गर्नुहोस् है। माछा खाने मन लागेकोलाई कमेन्ट गर्नुहोस्। अब यस्तै छ साथीकोमा आएर चाहिँ नि यहाँ हेर्नुहोस् है, यसलाई तलबिया माछा भन्छ। एक केडी किलोको एक केडी पर्छ होइन। झ्याप्पसँगले माछा खाने हो झ्याप्पसँगले, अनि पछि रुमतिर लाग्ने। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नु होला मेरो साथीहरू। के गर्ने अब विदेशको ठाउँ पकाएर खानै पऱ्यो। धनियाँ पनि यहाँ साथीले हाल्दैछ झ्याप्पसँगले। धनियाँ हालेपछि त माछा त खत्रै हुन्छ नि त होइन।
ए कुरै नगर्नु नि।
पल्टाउनु पर्छ होला नि त,
एकछिन एकछिन।
चिन्ता छैन।
थाहा छैन।
काँचेको खाने क्या नुनको एउटाले अर्कोलाई टच नगरेपछि त एक रुपियाँ किलो भनेपछि त नेपालको भन्दा अलिक महँगो भयो जस्तो छ नि माछा त।
750।
अँ महँगै भयो नि नेपालको भन्दा, नेपालको तुलनामा महँगै भयो नि यहाँको होइन। बडी चाहिँ खतरा देखिन्छ है तपाईँको। घरमा कतिको मन पराउँछ माछा?
म त माछा खाने मान्छे होइन, साथीलाई एलर्जी भएर मात्रै।
माछा खानेलाई चाहिँ अब ट्याक्क कमेन्ट गर्ने होइन, यहीँबाट पठाइदिने हो माछा। हो को कसलाई खाने भुटेकै माछा पठाइदिने हो। हाम्रो माछा तयारी हुँदैछ। ओहो झ्याप्पसँगले मजाको भयो माछा फ्राई त। यो हो नि त माछा फ्राई। कामाटोलीमा दोकान थाल्नुपर्छ कि यस्तो माछा फ्राई गरेर हेर्नु त। ल है साथी हो, झ्याप्पसँगले गजब छ गजब छ।
गजब छ।
सिँगै सिँगै माछा हो नि त।